दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ इरान युद्धले इन्धनको हाहाकार मचिएर यसको असर विश्वभर नै परेको खबरका साथ उपस्थित भएका छौँ। नेपालमा पनि इन्धनको भावले नेपालीहरूको ढाड सेकेको छ। पेट्रोल लिटरकै 200 माथि पुगेको छ। वास्तवमा भन्नुपर्दा मध्यपूर्वमा एक महिनाभन्दा बढी समयदेखि जारी तनावको असर नेपालीहरूको भान्सासम्म आइपुगेको हो। नेपाल आयल निगमले एकै पटक पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 15 रुपैयाँका दरले मूल्य वृद्धि गरेको छ, जसले गर्दा सर्वसाधारणको दैनिक जीवनमा थप दबाव सृजना गरेको छ। इन्धनमा गरिएको यो मूल्य वृद्धिले जनतामा प्रत्यक्ष रूपमा आर्थिक भार बढाएको छ भने यसले महँगी बढ्ने चिन्ता पनि थप बढेको छ। चैत 20 गते बिहानदेखि लागू हुने गरी आयल निगमले मूल्य वृद्धि गरेको जनाएको हो। नयाँ वृद्धि गरिएको मूल्य अनुसार अब तेस्रो वर्ग अर्थात् काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटरकै 202 रुपैयाँ पुगेको छ। यसअघि यो मूल्य 187 रुपैयाँ कायम रहेको थियो। यी तीन ठाउँमा यसअघि डिजल र मट्टीतेलको मूल्य पनि 167 रुपैयाँ लिटर रहेकोमा अब भने 182 रुपैयाँ पुगेको छ। यस्तै पहिलो वर्ग अन्तर्गत रहेका चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा यसअघि पेट्रोलको मूल्य प्रति लिटर 184 रहेकोमा अब 199 रुपैयाँ 50 पैसा पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य यसअघि प्रति लिटर 164 रुपैयाँ 50 पैसा रहेकोमा अब भने 179 रुपैयाँ 50 पैसा कायम भएको छ। यस्तै दोस्रो वर्गमा रहेको सुर्खेत र दाङमा यसअघि पेट्रोलको मूल्य प्रति लिटर 186 रुपैयाँ रहेकोमा अहिले भने त्यो बढेर 201 रुपैयाँ पुगेको छ। यस्तै त्यहाँ डिजेल मट्टीतेलको मूल्य पहिले प्रति लिटर 166 रुपैयाँ रहेकोमा अब बढेर 181 रुपैयाँ पुगेको छ। आयल निगमले यो मूल्य समायोजन पछि पनि 15 दिनमा 11 अर्ब 71 करोड निगमलाई घाटा हुने जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्दै गएको र भारतीय आयल कर्पोरेसनबाट पनि प्राप्त नयाँ खरिद मूल्यका कारण मूल्य समायोजन गर्नु परेको निगमको भनाइरहेको छ। दर्शकवृन्द, पछिल्लो समय मध्यपूर्वमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजार प्रभावित भएको निगमले जनाएको छ। निगमले उपभोक्तालाई पेट्रोलियम पदार्थको प्रयोगमा मितव्ययिता अपनाउन आग्रह गर्दै असहज परिस्थितिमा सहयोग गर्न आह्वान पनि गरेको छ। मध्यपूर्वको तनावको असर अन्य देशहरूमा समेत देखिएको छ। विश्व बजारमा कच्चा तेलको भाव बिहिबार बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अझ केही हप्ता जारी राख्ने घोषणा गरेपछि अन्तर्राष्ट्रिय तेल बजारमा तीव्र प्रतिक्रिया देखिएको छ। उनको सम्बोधन लगतै कच्चा तेलको मूल्य उल्लेखनीय रूपमा बढेको हो। कच्चा तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाव 6% भन्दा धेरैले बढेको छ। हामीले यो समाचार तयार पार्दाखेरि नेपाली समयअनुसार बिहान 10:40 बजे ब्रेन्ट क्रुडको भाव प्रति ब्यारेल 7%ले बढेर $107.19 पुगेको छ। सोही समयमा अमेरिकी बेन्चमार्क वेस्ट टेक्सस इन्टरमिडिएट WTI पनि 6.10%ले बढेर ब्यारेलकै $105.04 किनबेच भइरहेको थियो। फेब्रुअरी 28मा इरान युद्ध सुरु भए यता इरानले स्ट्रेट अफ हर्मुज ठप्प प्राय नै बनाएको छ। यसकै कारण यतिबेला विश्वभर नै ऊर्जा सङ्कट उत्पन्न भएको छ भने तेल र ग्यासको भाव पनि बढेको छ। तर बुधबार आफ्नो सम्बोधनमा ट्रम्पले भने इरानले अमेरिकी माग स्वीकार नगरेमा विद्युत उत्पादन केन्द्रहरूमा पनि बम आक्रमण गर्ने चेतावनी समेत दिएका थिए। उनको यस्तो कडा अभिव्यक्तिले ऊर्जा बजारलाई थप अस्थिर बनाएको विश्लेषकहरूको भनाइ छ। आफ्नो भाषणमा ट्रम्पले अमेरिका उक्त स्ट्रेटमाथि निर्भर नरहेको दावी दोहोर्याएका छन्। अमेरिका त्यस मार्ग बिना पनि अघि बढ्न सक्ने र त्यसको सुरक्षाको सो मार्ग भएर जुन जुन देशले तेल ल्याउने हो त्यही देशहरूले लिनुपर्ने सङ्केत पनि ट्रम्पले गरेका छन्।
उता अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य तीव्र रूपमा बढेपछि भुटान सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। भूपरिवेष्टित देश भुटानले आफ्नो सम्पूर्ण इन्धन भारत मार्फत आयात गर्छ। आपूर्ति अवरोध र मूल्य वृद्धिको प्रभाव राजधानी थिम्पूमा स्पष्ट देखिएको छ, जहाँ पेट्रोल पम्पहरूमा लामो लाइन लागेको दृश्य देखिएको छ। मध्यपूर्वमा फेब्रुअरी 28 देखि युद्ध सुरु भए यता पेट्रोलको मूल्य 60% भन्दा बढीले वृद्धि भएको छ। फेब्रुअरीमा करिब 65 देखि 95 न्युगल्टम प्रति लिटर रहेको मूल्य अप्रेल 1 सम्म आइपुग्दा सरकारद्वारा अनुदानित दरमा समेत उल्लेखनीय रूपमा बढेको छ। उता द्वन्द्वका कारण इन्धन आपूर्ति प्रभावित हुँदा युरोपमा पनि जेट इन्धन र डिजल अभाव देखिन सक्ने चेतावनी दिएको छ। अन्तर्राष्ट्रिय ऊर्जा निकाय IEA का प्रमुख डाक्टर फातिह बिरोलले एसियामा सुरु भएको इन्धन अभाव अब युरोपतर्फ सर्ने संकेत दिएका हुन्। यो समस्या यसै महिना वा मे महिनाको सुरुवातसम्म युरोपमा देखिन सक्ने उनले बताएका छन्। विरोलका अनुसार हालको सबैभन्दा ठूलो चुनौती जेट इन्धन र डिजलको अभाव हो, जुन एसियामा पहिले नै देखिन थालेको छ। मार्च महिनासम्म पश्चिम एसियाबाट युद्ध अघि पठाइएका तेल र ग्यासका कार्गोहरू विश्वभर बन्दरगाहमा आइरहेका थिए, तर अप्रिलमा त्यस्तो आपूर्ति नदेखिने अवस्था छ, उनले भनेका छन्। यो चेतावनी जर्मनीका अर्थमन्त्री तथा केही तेल कम्पनीका प्रमुखहरू अघिल्लो हप्ता व्यक्त गरेको चिन्तासँग मेल खान्छ, जसमा इरानसँगको द्वन्द्व अन्त्य नभए युरोपमा ऊर्जा सङ्कट देखिने उल्लेख गरिएको थियो। अन्तर्राष्ट्रिय वायु परिवहन सङ्घको तथ्याङ्कका अनुसार पनि जेट इन्धनको मूल्य फेब्रुअरीको तुलनामा अहिले दोब्बरभन्दा बढी भइसकेको छ। यसको असर स्वरूप नै एयरलाइन्सहरूले भाडा वृद्धिदेखि लिएर अतिरिक्त शुल्क लगाउने तथा केही उडानहरू कटौती गर्ने सम्मका कदम चाल्न थालेका छन्। इरानसँगको युद्धका कारण विश्वभर इन्धनको मूल्य बढ्दै जाँदा अमेरिकामा पेट्रोलको औसत मूल्य प्रति ग्यालन $4 नाघेको छ, जुन सन् 2022 यताकै उच्च हो। मोटर क्लबका अनुसार अहिले साधारण पेट्रोलको औसत मूल्य $4.02 पुगेको छ, जुन युद्ध सुरु हुनु अघि भन्दा $1 भन्दा बढीले वृद्धि हो। यसअघि सन् 2022मा युक्रेन युद्धपछि यस्तो उच्च मूल्य देखिएको थियो। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरान विरुद्ध संयुक्त युद्ध सुरु गरे यता कच्चा तेलको मूल्य तीव्र रूपमा बढेको छ। मध्यपूर्वका प्रमुख उत्पादक देशहरूबाट आपूर्ति अवरुद्ध भएपछि मूल्य बढेको हो। पेट्रोलको मूल्य बढ्दा उपभोक्ता र व्यवसाय दुवै प्रभावित भएका छन्। दैनिक खर्च बढ्दै जाँदा मानिसहरूले अन्य क्षेत्रमा खर्च घटाउनु पर्ने अवस्था आउन सक्छ। ढुवानी खर्च बढ्दा खाद्यान्न, बिजुली तथा अन्य दैनिक उपभोग्य वस्तुको मूल्य पनि बढ्ने सम्भावना छ। विश्वको करिब 5 भागको 1 भाग तेल ओसार पसार हुने महत्त्वपूर्ण समुद्री मार्ग अवरुद्ध हुँदा आपूर्ति सङ्कट गहिरिएको छ। इरान, अमेरिका र इजरायल बीच जारी युद्धले तेल र ग्यास संरचनामा क्षति पुगेको छ। यदि यसरी नै युद्ध लम्बिएमा पेट्रोलको मूल्य अझै बढ्न सक्ने विश्लेषकहरूको भनाइ छ। साथै गर्मी मौसम पनि सुरु भएसँगै माग बढ्ने भएकाले मूल्यमा थप दबाव पर्ने देखिन्छ। हामी यसबारेको थप अपडेटका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।